सत्तारूढ नेकपाका सांसदहरूले भारतबाट आयात गर्ने तरकारी र फलफूलमा विषादी जाँच गर्ने निर्णय फिर्ता लिएकोमा सरकारको चर्को आलोचना गरेका छन्। उनीहरूले भारतीय दबावकै कारण निर्णय फिर्ता लिएको हो भनेर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। प्रधानमन्त्री ओलीले भने दबाव नभई पूर्वाधार नभएकाले निर्णय फिर्ता लिएको बताएका छन्। बानेश्वर स्थित सांसद भवन परिसरमा बसेको संसदीय दलको बैठकमा नेकपा सांसदहरूले भारतीय दबाव सामु सरकार झुकेको आरोप लगाएका थिए। भीम रावल लगायतका सांसदहरूले नेपालले विषादी जाँच्नुभन्दा भारतले नगर भन्नु र सरकार पछि हट्नु गलत भएको बताएका छन्। कुनै देशले नजाँच भन्दैमा चुप लाग्नुपर्ने किन? यसलाई मैले आश्चर्यका रूपमा लिएको छु, बैठकपछि नेता रावलले भनेका छन्। बैठकपछि वरिष्ठ नेता माधव कुमार नेपालले हतारमा निर्णय गर्ने, फुर्सदमा पछुताउने गर्न नहुने प्रतिक्रिया दिए। प्रधानमन्त्री ओलीले कसैको दबावले नभई पूर्वाधार नभएकाले निर्णय फिर्ता लिएको बताएका छन्। तरकारी तथा फलफूलमा विषादी भए नभएको जाँच गर्ने मेसिन छ छैन भन्ने जानकारी नै नभएको भन्दै उनले भने, राम्रो गर्न खोजेका थियौँ तर समयभन्दा अगाडि नै थलिएछ। उनले भने, पूर्वाधार छ कि छैन थाहा भएन, जाँच गर्ने भनेर फाइल ल्याए, झ्याप्पै निर्णय गरे। सार्वजनिक रूपमा सरकारको विरोध नगर्न पार्टीका सांसदहरूलाई निर्देशन दिएका छन्। संसदीय दलको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सदनभित्र र बाहिर बोल्दा सांसदहरूले जानेर वा नजानेर सरकारको विरोध गरेकोमा असन्तुष्टि जनाए। काम गर्दा कमजोरी भए आएर भन्नुहोस्, पार्टी कमिटीमा राख्नुहोस्, उनले भनेका छन्। प्रधानमन्त्री ओलीले सत्तारूढ सांसदहरूले नै सरकारको विरोध गरेको भन्दै असन्तुष्टि जनाएका छन्। सत्तारूढ दलका सांसदहरूले संसदभित्र सरकारको विरुद्ध बोल्दैनन्, उनले भनेका छन्। सरकारको विरोध गर्नु संसदीय मर्यादा विपरीत हो। साथै संसद बाहिर पनि सरकारको विरोध गर्नु अनुशासन उल्लङ्घन हुने उनले बताएका छन्। बैठकमा प्रधानमन्त्री ओलीले आइफा अवार्ड रोक्न संसदीय समितिले दिएको निर्देशनको पनि विरोध गरे। सरकारले देशलाई घाटा लगाउने निर्णय नगर्ने भन्दै उनले भने, हामी काम कम लगानीमा बढी नाफा हुने व्यापार गर्न चाहन्छौँ। सिङ्गापुर, मलेसिया लगायतका देशले पनि आइफा अवार्ड भएको र उनीहरूले बेवकुफ भएर अवार्ड नगरेको भन्दै उनले भने, हामीले पनि बुझेर नै ल्याउन खोजेको, त्यसैले बुझ्दै नबुझी संसदीय समितिले फरमान जारी गर्ने होइन, प्रधानमन्त्री ओलीले भने।